काठमाडौं उपत्यका सहित देशभर चिसो बढेको छ। पछिल्लो समय न्यूनतम तापक्रम पनि दिनहुँ झर्दै गइरहेको छ। चिसो बढेसँगै काठमाडौं उपत्यकाका अस्पतालहरूमा रुगाखोकी, झाडापखाला, निमोनिया, दम र ब्रोन्काइटिसको उपचार गर्न आउने बिरामी बढेको अस्पतालहरूले जनाएका छन्। चिसोले सबैभन्दा धेरै प्रभावित हुनेमा बालबालिका र वृद्ध वृद्धा रहेका छन्। ब्याक्टेरिया र भाइरसको संक्रमणबाट हुने निमोनियाले बालबालिकालाई बढी सताउने गर्दछ। कान्ति बाल अस्पतालमा उपचार गराउन आएका मध्ये आधाभन्दा बढी रुगाखोकीबाट पीडित रहेका छन्। यस अस्पतालमा रुगाखोकी बिग्रेर हुने निमोनिया, ब्रोन्काइटिस र बालबालिकाको दमका बिरामीको संख्या बढेको छ।
रुगा लाग्ने, ज्वरो आउने, त्यस्तै दाँत दुख्यो भनेर 4-5 दिन भइसक्यो। अनि चिसोले नै होला अब, अर्थ त खोइ त्यो दाँतमा पनि लगेको हिजो होइन, दाँतको त्यो सिमेन्ट भर्यो, अनि त्यहाँबाट सायद दाँतकोले नहुन सक्छ, अरू नै भाइरल इन्फेक्सनहरूले होला भनेर अनि उहाँ पनि कुरा गर्यो त्यो डेन्टल हस्पिटलमा, अनि यहाँ लिएर आएको कान्ति।
भएको खास
बाबुलाई अलिकति सन्चो नभएर आएको हामी होइन।
के भएर, खास के भएको,
हजुरको अलिकति रुघाखोकी चिसोले गर्दा अब ज्वरोहरू खोकीहरू त्यस्तै।
कति दिन भयो?
बाबुलाई भएको त 6-7 दिन एक हप्ता भयो भनौँ न।
एक हप्तादेखि?
हजुर हजुर,
ए, बिरामी जाँचिसक्नु भयो बाबुलाई जचाउनु?
बिरामी जाँचिसक्यो, अब रिपोर्ट आउन चाहिँ बाँकी छ हाम्रो।
अस्पतालमा दैनिक उपचारका लागि आउने बिरामी मध्ये ओपीडीमा एक चिकित्सकले जाँच गर्ने 30 जना मध्ये 4 जना चिसोकै कारण भाइरल संक्रमण भएका बिरामी आउने गरेको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्रेमकृष्ण खड्काले बताए। उनका अनुसार अस्पतालमा रुगाखोकी र झाडापखालाका बिरामी बढी आउने गरेका छन्।
यो जेनरल हस्पिटलमा साधारणतया हाम्रो बिरामी 2200 जति हुन्छन् इन टोटल। तर आजको तथ्याङ्क हेर्दाखेरि एकजना डाक्टरले हेर्दाखेरि 30 जना हेरेकोमा लगभग 4 जना जति रुगाखोकीको ज्वरो भएको बिरामी आएको देखिन्छ। त्यो भन्दाखेरि मेडिकल वार्ड र पेडियाट्रिकतिर आउने बिरामी मध्ये 15% जति पुग्छ होला। अब चिसोले को रोगबाट बचाउन त सबभन्दा पहिला त अलि न्यानो भएर बस्नु पर्यो, चिसो धुलोबाट बस्नु पर्यो।
काठमाडौँमा व्याप्त प्रदूषण र चिसोका कारण रुगाखोकी, दम, ब्रोन्काइटिसका बिरामीलाई बढी सताउने गर्दछ। चिसोले दम र रुगाखोकीसँगै सिजनल फ्लूका बिरामीको संख्या बढेको चिकित्सकहरू बताउँछन्। ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने र सास फेर्न अप्ठ्यारो हुने खालका लक्षण भएका बिरामी उपचारका लागि आउने गरेको चिकित्सकहरू बताउँछन्। विशेष गरेर बालबालिका र वृद्धवृद्धा यस्ता समस्याबाट प्रभावित भएका छन्। चिसोबाट बच्न बालबालिकालाई बाक्लो न्यानो कपडा लगाउनु पर्ने, अनावश्यक रूपमा चिसोमा बाहिर ननिस्कने, वृद्ध वृद्धाले न्यानोमा बस्नुपर्ने र न्यानो कपडा लगाउनु पर्ने चिकित्सकको सुझाव छ। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ।